1000 जना तिम्रो नजिक लोट्लान्, तिम्रो दाहिनेतर्फ 10,000 जना, तर त्यो तिम्रो नजिक आउनेछ। यी लड्ने कुरा चाहिँ रोगले, महामारीले लड्ने र पछारिने कुरा हो। रोग र महामारी रूढीले मानिसहरू दाहिनेतिर, देब्रेतिर, अगाडितिर, पछाडितिर सबै पछारिँदै गर्दा तिमी परमेश्वरमा शरण लिएको कारणले, उहाँमाथि आशा भरोसा गरेको कारणले परमेश्वरले तिम्रो सुरक्षा र रक्षा गर्नुहुनेछ। जय मसीह सबैजनालाई। जय मसीह।
जय मसीह।
यो हामी आज परमेश्वरको वचनबाट हेर्नेछौँ। तपाईँहरू सबैलाई म बाइबल पल्टाउन अनुरोध गर्दछु। भजन सङ्ग्रहको पुस्तक, भजन सङ्ग्रह 91बाट हामी हेर्नेछौँ। 1 देखि 16 पदसम्म चाहिँ हामी सबै भजन सङ्ग्रह 91 हामी सबै नै हेर्नेछौँ। यहाँले पाउनुभयो भनेदेखि हामी हेर्नेछौँ। तपाईँ सुन्न सक्नुहुन्छ। म वचन पढ्नेछु। भजन सङ्ग्रह 91बाट आज हामी वचन हेर्नेछौँ। वचन माथि शीर्षकमा चाहिँ विश्वासीहरूको सुरक्षा भनेर लेखिएको छ। वचनमा यसरी भनिएको छ, जो परमप्रधानको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रूढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने, परमप्रभुलाई जो मेरो शरणस्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछन्। तिमीले सिंह र गोमनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लतार्नेछौ। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु। त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकारा गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु। म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। आमेन। आमेन। परमेश्वरले वचन पढाइ सुनाइमा हामी सबैलाई आशिष गर्नुभएको होस्। यो भजन सङ्ग्रह 91मा हामी हेऱ्यौँ भनेदेखि लेखकको नाम छैन है। भजन सङ्ग्रह 91मा चाहिँ लेखकको नाम छैन नि। यहुदीहरूको परम्परा अनुसार अनि यहुदीहरूको विश्वास, उनीहरूको शिक्षा अनुसार चाहिँ के बुझिन्छ भनेदेखि, जब कुनै यो भजन सङ्ग्रहको पुस्तकमा चाहिँ जब कुनै भजनमा चाहिँ लेखकको नाम उल्लेख गरिएको छैन भने त्यो चाहिँ अघिल्लो भजन लेख्नेले लेखेको हो भन्ने भयो। बुझ्नु भएन कि? जुन भजनमा चाहिँ लेखकको नाम, कसको भजन भनेर नाम उल्लेख गरेको छैन भनेदेखि त्योभन्दा अगाडिको भजन जसले लेखेको हो त्यसैले चाहिँ त्यो भजन लेखेको हो भनेर भन्ने भनाइ अनि त्यो बुझाइ र त्यो विश्वास। अनि यसको आधारमा हामी के बुझ्न सक्छौँ भने भजन सङ्ग्रह 90 चाहिँ कसले लेखेका हुन्? मोसाले। भजन सङ्ग्रह 90 चाहिँ मोसाले लेखेका हुन्। मोसाले चाहिँ मानिसको जीवन अनि मानिसको पापप्रति परमेश्वरको क्रोधको बारेमा अनि मानिस चाहिँ क्षणभरमा नाश हुने कुराको बारेमा मोसाले भजन सङ्ग्रह 90मा उल्लेख गर्दछन्। अनि तिनै मोसाले चाहिँ भजन जब हामी 91मा आउँदछौँ अनि भजन सङ्ग्रह 91मा चाहिँ उनले त्यही कुराहरूलाई, यदि हामी पापमा छौँ, हामी अधर्ममा छौँ, परमेश्वरको क्रोध हामीमाथि पर्छ, हामी नष्ट हुनेछौँ भन्ने कुरा भजन सङ्ग्रह 90मा गर्दै गर्दा 91मा आएर चाहिँ उनले के भन्छ भने, तर ती सबै चाहिँ नर्मल मानिसको म कुरा गर्दैछु। भजन सङ्ग्रह 90 चाहिँ सबै साधारणतया मानिसहरूको बारेमा पृथ्वीमा भएका सबै मानिसको त्यो जेनेरल कन्सेप्ट चाहिँ त्यो हो। तर जब भजन सङ्ग्रह 91 मा हामी आउँदछौँ अनि मोशाले अर्कै एउटा बेग्लै कुरा अनि अर्कै एक आयाम माथिको कुरा गर्दछन्। त्यो चाहिँ के हो भने तर यो छ, यदि जो मानिस परम प्रधानको शरणमा बास गर्दछ र त्यो मानिस जो सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ। अनि यो चाहिँ किङ जेम्स भर्जनमा चाहिँ who dwells in the secret of God भनेको छ, हैन? के अरे हाइएस्ट, हैन? उच्चमा रहने परमप्रभु परमेश्वरको त्यो सेक्रेट काउन्सिल अथवा उहाँको भित्रैसम्म, उहाँको एकदमै नजिकमा, उहाँको गोप्य सभामा क्या, हैन? अरू कसैले पनि त्यो उहाँको भित्रैसम्म रहने, उहाँसँगै भित्रै जिउने व्यक्तिको विषयमा चाहिँ यहाँ कुरा गर्छ नि। छत्र छायामा जो चाहिँ परमप्रभुको परमप्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ। अनि यो चाहिँ छत्र छाया, छाया चाहिँ त्यहाँ हुन्छ जहाँ चाहिँ त्यो अब्जेक्ट हुन्छ, हैन? छाया सबै ठाउँमा हुँदैन। एउटा मान्छे ससुराली जान भनेर हिँडेको रहेछ अरे, सुन यो छायाको कुरो राम्रोसँग बुझ्ने। एउटा मान्छे ससुराली जान भनेर हिँडेको अनि त्यसले चाहिँ उसलाई ससुराली आउँदाखेरि पहिले साथी लिएर गएको रहेछ नि, पाहुना पाल्न गाह्रो हुन्छ नि, अनि उसलाई एकदमै स्ट्रङली वार्निङ दिएको रहेछ, अर्कोचोटि चाहिँ तपाईँ ससुराली आउँदाखेरि एक्लै आउनु होला, कसैलाई पनि साथी लिएर नआउनु। अनि ऊ जाँदै गर्दा बाटोमा उसले यसो हेर्छ, उस सँगसँगै एकजना पछि लागेर हेरेको, उसले भनेछ अरे, ए मेरो ससुरालीमा त कसैलाई नल्याउनु भनेछ, त मसँग नआइज भनेछ, होइन? अनि अलिक परतिर गएको त्यसले छोडेन, आएको आइरहेछ। अनि उसले टोपी फुकालेर बरु म तँलाई मेरो टोपी दिन्छु, त यहीँ बस है, नआइज भनेर चाहिँ अनि टोपी छोडेर गएछ। टोपी फुकालेर छोडेर गएको, अनि अलिक पर गएको त टोपी नै छोडिदिएर त्यो पछि पछि आएछ, है, टोपी नै नलाइकन त्यो अर्को मान्छे सँगसँगै आइरहेछ। अनि उसले भनेछ तिमीलाई मेरो कोट मन परे जस्तो लाग्यो, बरु म मेरो कोट दिन्छु, होइन, मेरो कोट बरु लगाऊ, तिमी मसँग नआऊ भनेर चाहिँ कोट फुकालेर छोडेर गएछ। अनि अलिक परतिर गएको कोटै नलाइकन त्यो मान्छे त पछि पछि लागेर आइरहेछ, होइन? अब यो कथा लामो छ, तर म तपाईँलाई छोटो भन्न खोजेको कुरा किन, त्यसले जतिसुकै त्यसले टोपी फुकालेर छोडे पनि, कोट फुकालेर छोडे पनि, त्यसले दौरा फुकालेर छोडे पनि, त्यो गएपछि त्यसको सँगसँगै त्यसको छाया पछि लाग्छ। त्यो चाहिँ अर्को मान्छेतिर उसको छाया थियो, त्यो चाहिँ उसको छाया थियो। उसले चाहिँ बुझेन यो मसँग हिँडेको चाहिँ मेरो छाया हो भने नबुझेर उसले चाहिँ टोपी खोलेर, कोट खोलेर, दौरा खोलेर उसले सबै कुरा खोलेर दिएको छ उसलाई, होइन, दिएको छ। तर लास्ट समय पनि त्यसले छोड्दैन, किनभने जहाँ त्यो सब त्यो चाहिँ अब्जेक्ट हुन्छ, होइन, त्यसको चाहिँ छाया चाहिँ त्यो सँगसँगै पछि लागेर जाने कुरा। अनि यहाँ भनेको चाहिँ परमप्रभुको छत्र छाया मुनि रहन्छ भनेको चाहिँ इम्मानुएल, अघि हामी जुन गाउँदै थियौँ, जुन अघि हामी भन्दै थियौँ इम्मानुएल परमेश्वर उहाँसँगै हुनुभएको कारणले उहाँसँगै भएपछि मात्रै उहाँको छायामा चाहिँ त्यो मानिस रहन सक्छ। आमेन। त्यसको मतलब के भने परमप्रभुको छत्र छाया मुनि त्यो रहन्छ भनेको चाहिँ उहाँ सँगसँगै परमेश्वर हुनुहुन्छ भनेको, परमेश्वर हुनुहुन्छ। अनि यो कुरा चाहिँ के भने हामी चाहिँ परमप्रभु परमेश्वरमा, परम प्रधानको शरणमा जाने कुरा हो, आश्रय लिने कुरा हो, उहाँसँग हामी गुहार माग्ने कुरा हो। प्रभु तपाईँले मलाई सहायता गर्नुहोस् भनेर चाहिँ उहाँमा दौडेर जाने कुरा हो। यो संसारमा हामी हेऱ्यौँ भने प्रियहरू, सबैतिर अशान्ति, सबैतिर डर र त्रास, हामीलाई केही न केही कुराको त्रास छ। अनि कहिले लडाइँको त्रास, कहिले के कता फर्किन्छ कि भन्ने त्रास। अनि प्रभु येशूले आफ्नो आगमन र यो युगको अन्त्यको विषय, चिन्हको विषयमा चेलाहरूलाई बताउँदै गर्नु धेरै कुराहरू उहाँले धेरै चिन्हहरूको बारेमा बताउनु भयो। भूकम्पको बारेमा प्रभुले कुरा गर्नुभयो, लडाइँ र लडाइँका होहल्लाहरू हुने कुराहरू, मानिसमा प्रेम सेलाउने कुरा प्रभुले गर्नुभएको छ। अनि त्यसपछि विश्वासीहरूलाई आउने सतावटको कुरा प्रभुले गर्नुभएको छ। झुटा ख्रिस्टहरू देखा पर्ने अनि झुटा शिक्षाहरू चाहिँ एकदमै बढेर आउने बहुधर्मवादको कुरा प्रभुले त्यहाँ भविष्यवाणी गर्नुभएको छ। अनि ती सँगसँगै प्रभुले भन्नुभएको कुरा चाहिँ कुनै महामारी पनि, त्यो अनिकाल, भोकमारी, अनिकाल अनि महामारीको कुरा पनि प्रभुले गर्नुभएको छ। अनि यी दिनहरूमा अहिले खै कोरोना भाइरस हो कि त्यो कोरोना भाइरस हो थाहा छैन, तर कोरोनाले गर्दाखेरि धेरै मानिसहरूलाई त्रसित बनाएको छ, धेरै मानिसहरूलाई त्रसित बनाएको छ। अनि जब हामी प्रकाशको पुस्तक 6 अध्यायको 8 पदमा हेर्दछौँ भने त्यहाँ चौथो मोहर, प्रभुले चौथो मोहर तोड्नु भएको कुरा त्यहाँ गरिएको छ नि। चौथो मोहर तोडेपछि चाहिँ पहेँलो घोडा देखा परेको कुरा हामी त्यहाँ पाउँदछौँ नि। पहेँलो घोडा देखा परेपछि त्यो घोडामा चढ्ने, घोडामा सवार गर्नेको नाम चाहिँ मृत्यु थियो भनेको छ। अनि त्यो मृत्यु सवार गरेर पहेँलो घोडामा चढ्दै गर्दाखेरि अनि मृत्युको पछि पछि चाहिँ पाताल मृत्युको पछि पछि लाग्यो भनेर वचनले भन्दछ। अनि तिनीहरूलाई दिएको अधिकार चाहिँ के हो भनेदेखि अनि पृथ्वीको 1/4 भागलाई तरबारले, अनिकालले, महामारी र पृथ्वीका जङ्गली जनावरद्वारा मार्ने अख्तियार तिनीहरूलाई दिएको थियो। अनि अन्त्यको दिनमा प्रियहरू, अन्त्यको दिनमा लडाइँद्वारा, तरबारद्वारा अनि विभिन्न किसिमका भुकमारी, अनिकालद्वारा अनि महामारीद्वारा धेरै मानिसहरू, पृथ्वीको 1/4 भाग मानिसहरू चाहिँ मर्ने कुरा वचनले गर्दछ। अनि जब हामी यो पृथ्वीमा मानिसहरू जति जति ज्ञानी हुँदै गए पनि, मान्छेहरू जति जति नयाँ आविष्कार, नयाँ औषधि, नयाँ टेक्नोलोजी, नयाँ कुराहरू मान्छेले निकाल्दै गए तापनि परमेश्वरले मानिसलाई तिनीहरूको लिमिट बताउनलाई, तिनीहरूको सीमितता बताउनको लागि परमेश्वरले मानिसहरूलाई यस्तो कुराहरूको चेतावनी दिनुहुन्छ कि मानिसको ज्ञान र बुद्धि, विवेक र शक्तिले थेग्न नसक्ने कुराहरू मानिसमा आइपर्दछ। अनि मानिसहरूले प्रभुको अगाडि घुँडा टेक्नु पर्दछ। जब मानिसहरूले आफ्नो ज्ञान, बुद्धि, शक्ति र उनीहरूको सबै, उनीहरूको यन्त्र अनि सबै किसिमका नयाँ टेक्नोलोजीहरूले पनि केही गर्न नसक्ने कुराहरू मानिसको जीवनमा, मानिसको वरिपरि देखा पर्दछन्। अनि मानिसले परमप्रभु परमेश्वरको शक्ति हामीहरूको भन्दा माथि छ, हामी लिमिटेड छौँ, हामीले गर्न सक्ने कुरा सीमित छ, हामी मरणशील हौँ, तर कहिल्यै नमर्नुहुने जीवन र मृत्युको मालिक परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ मानिसले स्वीकार गरोस् भनेर परमेश्वरले त्यो कुराहरू मानिसलाई देख्न दिनुहुन्छ। अहिले हामी ग्लोबल वार्मिङको कुराहरू सुन्दैछौँ, होइन? विश्वभरि मानिसहरूको अहिले यो भूगोलविदहरू अथवा यो सबै मानिसहरूको अहिले चिन्ताको विषय चाहिँ के छ भनेदेखि जहाँ चाहिँ जाडो हुनुपर्ने हो त्यहाँ जाडो छैन, जहाँ गर्मी हुनुपर्ने मरुभूमिमा हिउँ परेर अहिले बवाल छ। अनि अब यहाँ जाडो भएर यति बेला हामीले किनेका लङकोटहरू लगेर सेलमा राख्ने बेला भएको छैन, होइन? हाम्रा सबै हेभी हेभी कोटहरू चाहिँ अब लगेर बेच्ने बेला भयो, सेलमा राख्दाखेरि कसैले किन्दैन अब, किनभने चिसो छैन नि त, होइन? यसपालि हामीले कोरियामा चिसो भनेको के हो भन्ने अनुभवै गर्न पाएको थिएन। अर्को हप्ता अलिकति चाख्न दिन्छ अरे भनेर सुनेको छु। अलिअलि आशा हामीलाई छ, चासो त्यो हामीले मौसम अनुसारको हुनुपर्ने अनुसारको मौसम नहुँदाखेरि मानिसहरू छक्क परेका छन्। मौसम मान्छेले बनाउन मिल्दैन। मानिसहरूले कति यो के अरे कृत्रिम आइसहरू बनाएर स्केटिङहरू खेल्ने, त्यो जाडोमा कति धेरै चाहिँ प्रोग्रामहरू हुन्थ्यो नि। यसपालि चाहिँ कति करोड लगानी गरेर बनाएको, एक दिन खेलेपछि भोलिपल्ट सबै पग्लियो र केही काम लागेन भएर चाहिँ सबै बन्द भयो कति ठाउँहरू। मानिसले गर्न सक्ने उनीहरूको कृत्रिम, उनीहरूको ज्ञान, बुद्धि, सिपले गर्न सक्ने कुराहरू सीमित छ। तर परमेश्वरले जब यी सबै कुराहरूको सिस्टममा परमेश्वरले फरक पारिदिनुहुन्छ नि, मान्छेले केही पनि उसको टेक्नोलोजी अथवा उसका केही कुराले पनि काम गर्दैन। अनि परमेश्वरले मानिसलाई यो कुरा बुझाउन चाहनुहुन्छ कि म तिमीहरूको सृष्टिकर्ता हो अनि सारा कुराको नियन्त्रक चाहिँ म हुँ भन्ने कुरा परमेश्वर मानिसलाई बताउन चाहनुहुन्छ। अनि मान्छेको मुखबाट त्यो निस्केको परमेश्वर चाहनुहुन्छ, स्वीकार हुनुपर्छ। अनि अहिले यो भाइरसले गर्दा धेरै मानिसहरूलाई त्रसित बनाएको छ। अनि मैले इन्टरनेटमा सर्च गर्दै थिएँ, यो महामारीले चाहिँ इतिहासमा कहिले कति असर पारेको रहेछ भनेर मैले हेर्दै गर्दाखेरि यो एडी बिसीतिरको चाहिँ त्यति ठुलो रेकर्ड इतिहासमा रहन्छ। हुन त अब इजिप्टको परमेश्वरले मोसाको समयमा त्यो मिश्र देशमा पठाउनु भएको महामारीको रेकर्ड गुगलमा छैन, हैन, त्यहाँसम्म त्यो पुग्न सकेको छैन। तर गुगलले राखेको रेकर्ड अनुसार चाहिँ एडी 165 देखिको चाहिँ रेकर्ड रहेछ। मैले केही हेरेको सबै ठुल्ठुला महामारीहरू हेर्दाखेरि त्यो एडी 165 मा एउटा यस्तो महामारी आएको छ, त्यसले चाहिँ 5 मिलियन भनेको 50 लाख मानिसहरू चाहिँ त्यसले मारेको रहेछ। अनि अर्को एउटा महामारी 541 देखि 542 एक वर्षसम्मको महामारी, त्यसले चाहिँ 25 मिलियन 25 मिलियन चाहिँ मानिसहरू मारेको रहेछ। 2 करोड 50 लाख मानिसहरू त्यसले मारेको रेकर्ड हामीले पायौँ। अनि धेरै त्यस्तो महामारीहरू चाहिँ फैलिएको कुराहरू अनि हामी पाउन सक्छौँ। तपाईँ उसमा गुगलमा सर्च गर्नुभयो भनेदेखि धेरै हेर्न सक्छ नि, युरोपको आधी जनसङ्ख्या एउटा महामारी यस्तो आयो, युरोपको आधी जनसङ्ख्या नै त्यसले सखा पारेको कुरा पनि हामी हेर्न सक्छौँ प्रियहरू। अनि जब यो एउटा एचआइभी एड्स आयो, एचआइभी एड्सले 2005देखि 2012को बिचमा 36 मिलियन मानिसहरू मारेको छ। यस्तो यस्तो रोग आयो, मानिसहरूले चाहिँ यस्तो धेरै रोगहरू छ। तपाईँ सर्च गर्नु भनेदेखि यति धेरै मानिसहरूको सङ्ख्या यो महामारीले इतिहासमा धेरै मानिसहरू चाहिँ सखा पारेको छ। अनि मानिसहरू जब जब यस्तो महामारी आउँछ अनि मानिसहरूलाई कुनै यसलाई कसरी उपचार गर्ने, के गर्ने, यो रोग के हो, सबैभन्दा डेन्जर कुरा त किन रोग के हो र यसको उपचार औषधि के हो भन्ने कुरा मान्छेले पत्ता लगाउनुभन्दा अगाडि नै मानिसहरू मरिसकेका छन्। यसको औषधि के हो, कसरी कसरी उपचार गर्ने भन्ने कुरा मानिसले पत्ता लगाउनुभन्दा अगाडि नै मानिसहरू लाखौँ करोडौँको सङ्ख्यामा मानिसहरू मरिसकेका छन्। अहिलेसम्म पनि कति रोगहरू चाहिँ, कति महामारीहरू आए, कति मानिस करोडौँ मानिस मारे, त्यो रोग के थियो भन्ने र के को कारणले थियो भन्ने अहिलेसम्म पत्ता लागेको छैन। करोडौँ मानिसहरूलाई सखा पारेको रोग, त्यो भाइरस चाहिँ के हो, यो कहाँबाट के को कारणले भन्ने पत्ता नलागेका महामारीहरू पनि अहिलेसम्म धेरै छन्। अनि अहिलेसम्म मान्छेका दिमाग र बुद्धिले त्यो रोगको जड पत्ता लगाउन सकेको छैन। एकचोटि आयो, सखा पार्यो, गयो, फेरि त्यो आएको छैन, होइन? तर त्यो के थियो, के आयो, के गयो भन्ने किसिमबाट पत्ता नलाउने गरी त्यसरी महामारीले इतिहासमा धेरै मानिसहरू खाएको छ, धेरै मानिसहरू खाएको छ। अनि जब यी कुरा हामी हेर्दै गर्छौँ, अनि यो चाहिँ डराउने र आत्तिने कुरा होइन। तपाईँ र मेरो निम्ति यो चाहिँ डराउने र आत्तिने कुरा होइन, तर यसले चाहिँ प्रभु हामीलाई यो कुरा सिकाउँदै हुनुहुन्छ कि मेरो वचन हेर है पुरा हुँदैछ। जब हामी यी कुराहरू देख्दै गर्दाखेरि, हामी यो कुरा हेर्दै गर्दाखेरि प्रियहरू, प्रभुले हामीलाई बताउन खोज्दै, अरू मानिसहरू, संसारका मानिसहरू के भन्छन्, के गर्छन्, कहाँ दौडिन्छन्, कहाँ जान्छन् थाहा छैन, तर तपाईँ र म चाहिँ अब परमेश्वरमा दौडिने बेला आएको छ। हामी परमेश्वरमा दौडिने बेला आएको छ प्रियहरू। हामी जता गए पनि असुरक्षित छौँ। लडाइँ हुन्छ भने डर अब हामीलाई त्रसित त्रसित बनाउँछ यता पनि। अनि अस्ति भर्खर मेरो छोरासँग कुरा हुँदै थियो, मेरो छोरोलाई अहिले 10 वर्ष भयो, उसलाई आर्मीमा जाने कुराले अहिलेदेखि तनाव छ। नि मेरो छोरोले मसँग भन्दै थियो, बाबा यो नर्थ र साउथ मिल्दिए हुन्थ्यो, यो दुईटा कोरिया मिल्दिए हुन्थ्यो भने उसलाई एकदमै उसको चाहना। नि किन भनेको यो दुईटा कोरिया मिल्यो भनेदेखि मैले आर्मीमा गएर तालिम गर्नु पर्दैन भने उसको। अनि मैले उसलाई भनेको, छोरा अर्को पनि एउटा उपाय छ त आर्मीमा नजाने, यिनीहरू दुईटा कोरिया नमिले पनि अर्को आइडिया छ नि, के भनेर एकदम एक्साइटेड भएर सोध्यो उसले। अनि मैले भने त नेपाल गएर नेपाली सिटिजन लिनु। अनि त्यसो गरे हुन्छ भने हुन्छ, तर त कोरिया चाहिँ आउन पाउँदैन, फेरि कोरिया आउन चाहिँ पाइँदैन, तँलाई कोरियामा इन्ट्री चाहिँ हुँदैन, तर नेपाल गइस् भनेदेखि तँलाई नेपालमा नागरिकता पनि दिन्छ, सबै हुन्छ, चिन्ता नगर, आर्मीमा जानु पर्दैन। उता आर्मी गयो भनेदेखि अझ आर्मीमा जानलाई घुस खुवाउनु पर्छ, जान पाइँदैन उता, होइन? अनि उसलाई अहिलेदेखि यो 10 वर्षको बच्चालाई अहिलेदेखि त्रास छ नि उसको। अनि बहिनी छेउमा थिए, अनि बहिनी चाहिँ छेउमा बसेर पिल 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 आँसु यस्तो पिलपिल गर्दै, त्यसो भएदेखि त दाई आर्मीमा गएको बेलामा लडाइँ भयो भने दाई लडाइँमा जानुपर्छ, अनि लडाइँमा मेरो दाई मऱ्यो भने म त अनि के गर्ने भनेर 9 वर्षको उसलाई कहिले कहिले हुने कुरा अहिले थाहा छैन, उसलाई अहिलेदेखि दाई लडाइँमा मर्ला पनि टेन्सन। मैले जोड्न खोजेको कुरा के भने प्रियहरू, अहिले हामीलाई बच्चादेखि वृद्धसम्म, जवानदेखि सबै मानिसहरूलाई चाहिँ त्रास यही कुराको छ। यो सोलमा बस्ने मानिसहरूलाई उत्तर कोरियासँग लडाइँ पर्छ कि भन्ने डर अरू कुरा भन्दा पनि हाम्रो यत्रो संरचना यो सबै ध्वस्त हुन्छ, हाम्रो सम्पत्ति सकिन्छ भन्ने उनीहरूलाई टेन्सन छ।
लडाइँ भयो भने यत्रो गरेर जो गरेको, बचत गरेको, सञ्चय गरेको अनि खडा गरेका सबै सम्पत्तिका धरहराहरू नष्ट हुन्छन् भन्ने कुराको मान्छेलाई तनाव छ। अनि हामीलाई जतासुकै गए पनि केही न केही कुराले हामीलाई असुरक्षित, अशान्ति र त्रसित बनाएको छ। अनि अहिले तत्काल चाहिँ महामारी, अहिले कम्पनीले सबै कसैलाई पनि नजा, हैन, यहाँ अधिकांश मण्डलीबाट खुसुक्क सुटुक्क आउनुभएकोहरू हुनुहुन्छ, हैन, खुसुक्क सुटुक्क। तर हामी चाहिँ यस्तो बेलामा हामी यी सबै कुराहरू गर्दै गर्दा प्रभुले भजन सङ्ग्रह 91 गर्नुभएको प्रतिज्ञा, यो भजन सङ्ग्रह 91 को एक पद चाहिँ सबै मानिसहरूको लागि गरिएको प्रतिज्ञा होइन, यो सबै विश्वासीहरूको लागि पनि। यो कुरा फेरि भ्रममा नपर्नुहोस्। हामी विश्वासी हौँ, हामी सबै सुरक्षित छौँ भन्ने कुरा पनि हामी त्यो भ्रममा पनि पर्नु हुँदैन। यहाँ भनेको कुरा के भनेदेखि विश्वासी भएको कारणले मात्रै होइन, तर तपाईँ र म विश्वासी मात्रै होइनौँ, तर हामी परमप्रभु परमेश्वरमा हामी शरण लिँदछौँ। जो हामी परमप्रभुमा, परमप्रधानको शरणमा हामी बास गर्दछौँ भने त्यो चाहिँ परमेश्वरको छाया मुनि रहन्छ। अनि परमेश्वरको छाया मुनि रहनु भनेको परमेश्वरको उपस्थितिमा रहनु हो। अनि परमेश्वरको उपस्थितिमा कुनै अन्धकारको शक्ति, कुनै पनि कुराले त्यहाँ आउने आँट गर्दैन, आँट गर्दैन। अनि त्यहाँ रहेको मानिस सुरक्षित हुन्छ। अनि मोशा यो कुरा स्पष्टसँग जान्दथे। मोशालाई यो कुरा थाहा थियो, जब परमेश्वरले मिश्र देशमा महामारी पठाउनु भयो, जब मिश्र देशमा त्यो विपत्तिहरू महामारीहरू आए, परमेश्वरले मिश्रीहरू र इजरायलीहरूको बीचमा भेद राख्नुभयो। उहाँले फरक छुट्याउनु भयो आफ्ना जातिहरूको बीचमा। उहाँले भन्नुभयो त्यो जुन निस्तार चाड मान्ने बेलामा जब मिश्रीहरूको पहिलो जन्मेको मानिसको छोरादेखि लिएर जनावरको पनि पहिलो जन्मेको सबै प्राणीहरू मर्दै गर्दा परमेश्वरले भन्नुभएको कुरा चाहिँ के भने इजरायलीहरूको गोठमा, इजरायलीहरूको पालमा चाहिँ एउटा कुकुर भुकेको आवाज पनि तिमीहरूले सुन्ने छैनौ। मिश्र देशमा कोलाहल, रुवाबासी, चिच्याई, कराई सबै त्यो पीडाको दर्दको क्रोन्दन हुँदै गर्दा पनि इजरायलीहरूको पालमा चाहिँ एउटा कुकुर भुकेको आवाज पनि तिमीहरूले सुन्ने छैनौ। शान्त, एकदमै शान्त वातावरणमा आनन्द र शान्तिमा सुरक्षित इजरायलीहरू रहनेछ। अनि यो प्रतिज्ञा चाहिँ प्रियहरू, परमेश्वर चाहिँ, मैले जहिले पनि भन्ने कुरा, परमेश्वर चाहिँ कुनै पुस्ताको पनि हजुरबा जिजुबा हुनु भएन। परमेश्वर अब्राहमको पनि परमेश्वर, आदामका पनि पिता परमेश्वर हुनुहुन्छ। आज तपाईँ र मेरो पिता पनि परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ सबै पुस्ताका पिता हुनुहुन्छ। मानिसका हजुरबाउ, जिजुबाउ, च्याप्चुबाउ, नेप्टुबाउ, चेप्चुबाउ, खै के के बाउ भए, तर परमेश्वर सबै पुस्ताका पिता हुनुहुन्छ। अनि त्यही परमेश्वरको हामी सेवा गर्दछौँ, त्यही परमेश्वरका हामी चाहिँ छोराछोरी हौँ, अनि त्यही परमेश्वरका हामी जनहरू हौँ। अनि आज त्यो प्रतिज्ञा अनि त्यही परमेश्वरले आज तपाईँ र मेरो जीवनमा पनि पुरा गर्नुहुन्छ। तर सवाल चाहिँ यो, तपाईँ र म परम प्रधानको शरणमा बास गर्न चाहन्छौँ कि हामी कहाँ दौडिन्छौँ, हामी कहाँ भाग्छौँ, हामी कहाँ पुग्छौँ दौडेर भन्ने कुरा चाहिँ आज महत्त्वपूर्ण कुरा हुन्छ। तल प्रभुले भन्नुभएको कुरा के भने, परम प्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, परमेश्वर जसमाथि म भरोसा राख्दछु। आज तपाईँ र मेरो आशा र भरोसा केमा छ? केमा छ? वचनले भन्छ, नाकमा सास हुने मानिसमाथि भरोसा नराख, राजा राजकुमारमाथि पनि भरोसा नराख, किनभने त्यसको पनि सिंहासन सुनिश्चित छैन, सुनिश्चित छैन। नाकमा सास हुने प्राणीमाथि भरोसा नराख भनेर वचनले भन्दछ। भरोसा राख्न योग्य, दौडिन योग्य हाम्रो शरणस्थान र किल्ला चट्टान चाहिँ परमप्रभु परमेश्वर मात्रै हुनुहुन्छ, उहाँ मात्रै हुनुहुन्छ। अनि मोशाले भन्छ, उहाँ मेरो परमेश्वर जसमाथि म भरोसा गर्दछु, जसमाथि म भरोसा गर्दछु। ट्रस्ट इन the Lord, भरोसा। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनुहुनेछ। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनुहुनेछ।
यो भन्नुहोस्, परमप्रभुले मलाई घातक रूढीबाट बचाउनुहुनेछ।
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 आमेन। परमप्रभुले तपाईलाई सबै किसिमका घातक भनेको मार्ने, त्यो सिद्ध्याउन सक्ने खतरनाक सबै किसिमका रूढी र महामारीबाट परमेश्वरले तपाईलाई बचाउनुहुन्छ, बचाउनुहुन्छ।
आमेन।
उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तपाईँ र मेरो विश्वसनीयता, तपाईँ र मेरो धार्मिकता, तपाईँ र मेरो असल कुरा होइन कि परमप्रभु परमेश्वरको विश्वसनीयता चाहिँ तपाईँ र मेरो सुरक्षा हो। परमेश्वरको धार्मिकता चाहिँ तपाईँ र मेरो सुरक्षा अनि किल्ला हो प्रियहरू। अनि हामी धर्म कमाउने होइन, तर धार्मिक परमेश्वरमा शरण लिने हो, शरण लिने हो। अनि परमेश्वरले हामीलाई धार्मिक, तिमीहरू धर्मी भनेर भन्नुभएको छ, राइचस, तिमीहरू धर्मी भनेर भन्नुभएको छ नि। यसलाई चाहिँ थियोलोजिकल टर्ममा चाहिँ ईश्वरशास्त्रीय भाषामा इम्प्युटेड राइचसनेस भन्दछ नि। त्यो इम्प्युटेड भनेको के भनेदेखि लगाइदिएको अथवा दिइएको धार्मिकता भनिन्छ। अनि यो त्यसको मैले एकचोटि पहिले पनि उदाहरण दिएको थिएँ। यो मैले मेरो कोट खोलेर मैले रेशमलाई बोलाएर लाउनुहोस् बाबु लाउनुहोस् भनेर मेरो कोट खोलेर लगाइदिएँ भनेदेखि त्यो चाहिँ मेरो कोट, मैले लगाइदिएको कोट हुन्छ। अहिले अब लगाइदियो भने फेरि पछि माग्न गाह्रो हुन्छ, त्यस कारण म लगाइदिन्न उहाँलाई, होइन, मैले उदाहरण मात्रै दिएको। अनि परमेश्वरको धार्मिकताको कुरा चाहिँ के भने हामी धर्मी छौँ भन्ने कुरा भने परमेश्वरले आफ्नो धार्मिकताको वस्त्र फुकालेर तपाईँ र मलाई लाउ बाबु लाउ नानी, यो मेरो धार्मिकताको वस्त्र हो अनि तिमीलाई यसले धर्मी बनाउँछ, यो धार्मिकताको वस्त्र भनेर आफ्नो वस्त्र खोलेर हामीलाई लगाइदिनु भएको कारणले गर्दा तपाईँ र म धर्मी भयो। अनि त्यसलाई विश्वास गरेर स्वीकार गरेको कारणले त्यो धार्मिकता चाहिँ तपाईँ र मेरो भयो। आमेन। त्यो चाहिँ धार्मिकता, हामी धर्मी छौँ भन्ने कुरा, ख्रीष्टमा हामी धर्मी छौँ भन्ने कुरा चाहिँ के भने ख्रीष्टले आफ्नो धार्मिकताको वस्त्र फुकालेर तपाईँ र मलाई पहिर्याइदिनु भएको कारणले हामी धर्मी भएका छौँ। उहाँले तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रूढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। कोरियाको पहिलो राष्ट्रपति ली सुङमान भन्ने राष्ट्रपति हुनुहुन्छ। यहाँको जापानको उपनिवेश पछि अनि यहाँ जब यो मानिसहरूले यहाँको राजतन्त्र सकियो अनि पहिलो राष्ट्रपति चाहिँ ली सुङमान भन्ने कोरियाको पहिलो राष्ट्रपति हुनुहुन्छ। अनि पहिलो संविधान बनाउने पनि उहाँ नै हो। अनि पहिलो यहाँको त्यो राष्ट्रिय गीत भन्छ नि, राष्ट्रिय गीत कि गाना के भनिन्छ त्यसलाई, होइन, नेसनल एन्थेम बनाउने व्यक्ति पनि उहाँ नै हो। अनि उहाँले त्यो राष्ट्रिय गीतमा भनेको पहिलो लहर, पहिलो हरफ चाहिँ के हो भनेदेखि धोङ्गे मूल वा फेक्तु सानी। तपाईँले यो सायद थोकमा पढ्ने होला, थाहा होला, कन्ट्याक्ट त्यो त भर्रको पार्नुपर्छ होइन। धोङ्गे मूल वा फेक्तु सानी मारुगु थाल्दोरो भन्छ होइन। त्यो पूर्वपट्टिको पूर्वी समुद्रको पानी सुक्ने समयसम्म र फेक्तुसान भनेको त्यो यहाँको सबैभन्दा ठुलो पहाड, त्यो पहाड चाहिँ सम्म सबै समतल हुन्जेलसम्म हानानिमी भोहासा उरी नारा मान्छे परमेश्वरले सुरक्षा गर्नुभएको कारणले परमेश्वरको सुरक्षाभित्र हाम्रो राजा, हाम्रो देश चाहिँ विजयी हुनेछ भने। अनि त्यो मानिस चाहिँ परमेश्वरमा विश्वास गर्ने मानिस थियो। त्यो मानिस चाहिँ पहिले ऊ एकदमै क्रिस्चियन नरुचाउने मान्छे। अनि त्यो मानिस चाहिँ त्यसलाई इङ्ग्लिस पढ्नको लागि, त्यो पनि राज परिवारको मान्छे थियो। अनि उसलाई अलिकति बाठो टाठो भएर उसलाई इङ्ग्लिस पढ्नलाई अमेरिका पठाएको। अनि अमेरिका गएर इङ्ग्लिस पढ्न अमेरिका जाँदाखेरि उसले चाहिँ अमेरिकालाई हेऱ्यो भने अमेरिकामा चाहिँ वाह, यो देश त कति विकास भएको, कति यहाँको यो सिस्टमहरू सबै कुराहरू यो कसरी भयो होला, यिनीहरू पनि त्यस्तै मान्छे, हामी पनि त्यस्तै मान्छे होइन, यो के कारणले, what makes difference भन्ने कुरा चाहिँ उसले एकदमै सर्च गर्यो।
केले यसलाई फरक बनायो, यो के कारणले भिन्न भयो भन्दाखेरि उसले बुझेको कुरा पछि बुझ्दै जाँदाखेरि, उसले सिक्दै जाँदाखेरि उसले पत्ता लागेको कुरा के भनेदेखि यी मानिसहरू चाहिँ मानिसलाई सृष्टि गर्नुहुने अनि सारा मानिसहरूलाई र देश देशलाई आशिष दिनुहुने जिउँदो परमेश्वरको सेवा गर्दछन्। तर हामी चाहिँ मानिसका हातले बनाएका सबै मूर्तिहरू अनि ती सबै मान्छेका हातका सिपहरूलाई पुजेको कारणले गर्दा हाम्रो जीवनमा, हाम्रो देशमा आशिष नआएको रहेछ। अब हामीले पनि ती सबै मूर्तिहरू फालेर हामीले बनाएका मूर्ति होइन, तर हामीलाई बनाउनु हुने परमेश्वरको सेवा गर्यो भने हाम्रो देश पनि निश्चय उँभो लाग्दछ भन्ने कुरा पत्ता लगाएर त्यो मान्छे कोरिया फर्कियो। अनि उसले त्यही कुरा भने हामीले अब मूर्तिहरू पनि हामीले बनाएका हाम्रा हातका सिप होइन, तर हामीलाई सृष्टि गर्नुहुने परमेश्वरको हामीले सेवा गर्नुपर्छ। अनि त्यो मानिसलाई जेलमा राखिएको थियो। पछि कारणवश उसलाई जेलमा राखिएको थियो अनि ठिङ्गुरा ठुकेर उसलाई चाहिँ यस्तो सबै हात खुट्टा बाँधेर राखिएको, अनि चरपटाउन पनि नमिल्ने, सुत्न पनि नमिल्ने, यत्तिकै बस्न मात्रै मिल्ने उसको त्यो कोठा जेलमा राखिएको त्यस्तो थियो, छुट्टै राखिएको। अनि उसलाई चाहिँ उसले मेरो बाइबल मलाई दिनुहोस् भनेर बाइबलमा आएको थियो। अनि बाइबल उसलाई राखिदिएको कोठामा उसको हात पनि बाँधेको कारणले, खुट्टा पनि बाँधेको कारणले उसले पल्टाउन सक्दैन थियो। अनि उसले चाहिँ त्यो बाइबल जुन पाना पल्टाएको छ उसले त्यही पाना दोहोऱ्याई तेह्र्याई 3 चोटि 5 चोटि 10 चोटि 15 चोटि 3 घन्टा 5 घन्टासम्म त्यही एउटा पाना पल्ट्यो। अनि उसले चाहिँ बाइबल कण्ठ, त्यो पाना कण्ठ गर्यो क्या। अनि जब अर्को गार्ड उसलाई चेक गर्न आउँछ अनि गार्डलाई बोलाएर हजुर मेरो यो पाना पल्टाइदिनुहोस् न भन्यो। अनि त्यसपछि उसले अर्कोले आएर जब जति बेला पाना पल्टाइदिन्छ त्यसपछि मात्रै उसले अर्को पाना बाइबल पढ्न पाउने। अनि जेलमा बसेको त्यो मान्छेले बाइबल त्यसरी पढेर गर्दै जाँदाखेरि अनि त्यो मानिसले चाहिँ परमप्रभु परमेश्वर ममा बास गर्नुहुन्छ भन्ने कुराले स्ट्रङली विश्वास गरेको थियो। वचनबाट उसले सिकेको थियो परमेश्वर मसँग हुनुहुन्छ, त्यसकारण म यस्तो अवस्था हुँदा पनि परमेश्वर मेरो साथमा भएको कारणले गर्दा म सबै कुराहरू जित्न सक्छु, मलाई केही पनि हुँदैन भनेर ऊ एकदमै विश्वासमा बलियो थियो। अनि त्यो समयमा कोरियामा पनि एक किसिमको महामारी रूढी फैलिएको थियो। अनि रूढी फैलिँदाखेरि जेलभित्रका जेलरहरूलाई पनि त्यो रोगले छोयो। अनि त्यो रोग चाहिँ कस्तो भनेदेखि रगत छाड्ने मर्ने, के भएको थाहा छैन, रगत भमिट गरेपछि मरिहाल्ने, त्यसको त्यो श्वासबाट मात्रै पनि त्यहाँ सबैलाई सर्ने। त्यो जेलभित्र ऊ बसेको जेलभित्र पालेदेखि लिएर जेलरहरू अधिकांश मरे। अनि ऊ चाहिँ बिरामीहरूलाई गएर अँगालो मारेर उसलाई त्यसपछि त्यो महामारी आएपछि उसलाई त्यो उसबाट छुटाएर सँगै अरू मान्छेहरूसँगै राख्न दिएको, बस्न दिएको थियो। अनि उसले चाहिँ ती लडेकाहरू पछाडिकाहरूलाई समाउँदै अँगालो मार्दै प्रार्थना गर्दै गरेको मान्छे हो। धेरै मानिसहरू बाँचे, धेरै मानिसहरू बाँचे। अनि उसलाई जो मानिसहरूले आएर अँगालो मारेका छन्, उसले अँगालो मारेर प्रार्थना गरेको छ, उसलाई कुनै पनि कुराले छोएन, त्यो मानिस चाहिँ मरेन। मरेको भए राष्ट्रपति हुँदैन थियो। यदि त्यो महामारीले मरेको थियो भनेदेखि उसको इतिहासै लेखिँदैन, उसको कुरै आउँदैन थियो यहाँ, होइन? ऊ मरेन। अनि पछि उसले दिएको गवाही त्यो, पछि त्यो मानिसले दिएको गवाही के भनेदेखि त्यस्तो रूढी र महामारी जेलभित्र आउँदाखेरि हामी भाग्ने ठाउँ पनि थिएन, जाने ठाउँ पनि थिएन, त्यो कोठाभित्र एउटालाई लागेपछि सबै मर्नुपर्ने हो। तर हामी कति अधिकांश हामी बाँच्यौँ, जसले प्रार्थना गऱ्यौँ, जो हामी परमेश्वरमा भरोसा गऱ्यौँ, जो परमेश्वर हामीमा जिउनुहुन्छ भन्ने कुरा विश्वास गऱ्यौँ, हामी कसैलाई पनि कुनै पनि कुराले छोएन। तर जसले त्यो कुरा मानेन, रोगले लागेका सबै मरे भन्ने कुरा उसले पछि गवाही दिएको कुरा हो। अनि त्यही मानिसले पहिलोपट्टि ऊ राष्ट्रपति भएपछि जब पहिलो सदनको चाहिँ बैठक हुँदाखेरि, त्यो मिटिङ हुँदाखेरि जम्मा 5 जना विश्वासी थिए अरे, अरू सबै अविश्वासीहरू, जम्मा 5 जना विश्वासी भएको बेलामा उसले चाहिँ सदनको उद्घाटन गर्दाखेरि ल तपाईँले प्रार्थना गर्नुहोस् भनेर एकजना सांसदलाई चाहिँ प्रार्थना गर्न लगाएर सदनको सुरुवात गरे। त्यसरी यो देश चाहिँ प्रार्थना गर्ने एउटा अगुवा, परमेश्वरमाथि भरोसा गर्ने अगुवाले यो देशको संविधान बनाएको, यो देशको राष्ट्रिय गीत बनाएको अनि यो देशलाई त्यो प्रार्थनामा खडा गरेको कारणले गर्दा आज कोरिया यो ठाउँसम्म आएको। हामीलाई यो कुरा सबै मान्छेले भन्दैनन्। हामीले काम गर्ने कम्पनीमा कतिलाई यो कुरा थाहा नै छैन, कतिलाई यो कुरा बुझेकै छैन। तर जब तपाईँ यहाँको राष्ट्रपतिको तपाईँ जीवनी अनि उहाँको इतिहास पढ्नुहुन्छ भने यो कुरा बुझ्न सक्नुहुन्छ। उहाँ चाहिँ प्रार्थना गर्ने व्यक्ति हुनुहुन्थ्यो, परमेश्वरलाई आदर गर्ने व्यक्ति हुनुहुन्थ्यो। अनि उहाँले त्यो उसमा शपथ खाँदाखेरि पनि बाइबललाई राखेर म चाहिँ जिउँदो परमेश्वर, म जीवित परमेश्वरको उपस्थितिमा 3 करोड यो जनताको सामने म शपथ खान्छु भनेर चाहिँ उसले जिउँदो परमेश्वरलाई साँची राखेर शपथ खाएको पहिलो राष्ट्रपति हो, पहिलो राष्ट्रपति।
प्रियहरू, यी सबै कुराहरू मैले तपाईँलाई यो वचन तपाईँ पढ्नुभयो भनेदेखि यहाँ तपाईँ भजन सङ्ग्रह 91 परमेश्वरले हामीलाई सबै कुराहरूबाट सुरक्षा गर्ने कुराहरू प्रतिज्ञा गर्नुभएको छ। 1000 जना तिम्रो नजिक लोट्लान्, तिम्रो दाहिनेतर्फ 10,000 जना, तर त्यो तिम्रो नजिक आउने छैन। यी लड्ने कुरा चाहिँ रोगले, महामारीले लड्ने र पछारिने कुरा गरेको। रोग र महामारी रूढीले मानिसहरू दाहिनेतिर, देब्रेतिर, अगाडितिर, पछाडितिर सबै पछारिँदै गर्दा तिमी परमेश्वरमा शरण लिएको कारणले, उहाँमाथि आशा भरोसा गरेको कारणले परमेश्वरले तिम्रो सुरक्षा र रक्षा गर्नुहुनेछ।
आमेन।
अनि यो प्रभुको प्रतिज्ञा हो। मोशालाई यो कुरा स्पष्ट थाहा। अनि उनले तल 9 पदमा तपाईँ हेर्नुभयो भने 9 पदमा म 8 पनि पढ्छु अनि त्यसपछि 9मा जान्छु। तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। अनि 9 पदमा एकचोटि हामी सबै हेरौँ, 9 पदमा एकचोटि हामी सँगै पढौँ। सुरु। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने परमप्रभुलाई जो मेरो
शरणस्थान हुनुहुन्छ।
यो चाहिँ शर्त हो प्रियहरू, यो चाहिँ शर्त हो। यदि तिमीले, योभन्दा माथि चाहिँ मोशाले भनेको परमप्रभु मेरो शरणस्थान हुनुहुन्छ, मेरो किल्ला हुनुहुन्छ, जसमाथि म भरोसा राख्दछु भनेर पहिले उसले आफ्नो गवाही दियो। अनि तल आएर उसले भनेको चाहिँ दिएको च्यालेन्ज तपाईँ र मलाई, यदि तपाईँ र मैले, यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने परमप्रभुलाई जो मेरो शरणस्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै आपत्ति आउने छैन। किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्न आज्ञा दिनुहुनेछ। तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन् तथा तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। तिमीले सिंह र गोमनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैतालामुनि लतार्नेछौ। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु। त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकारा गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु, म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। यो एउटा अन्तिम यो शब्द, यो 15 पदको अन्तिम शब्द हो, म त्यसलाई आदर गर्नेछु, म त्यसलाई आदर गर्नेछु। ओ what a great, म त्यसलाई आदर गर्नेछु। परमेश्वरले भन्नु, म त्यसलाई आदर गर्नेछु। परमेश्वरले आदर गरेको व्यक्तिलाई कसले तुच्छ ठान्न सक्छ? परमेश्वरले आदरणीय भनेको मानिसलाई कसले तुच्छ भन्न सक्छ? त्यो मर्छ, त्यसले झापु खान्छ। परमेश्वरले आदर गरेको मानिसलाई कसैले आएर छोयो भने त्यो गयो। बुझ्दै हुनुहुन्छ यसको रहस्य? मैले झुकेर अभिवादन गर्ने मानिसलाई मेरो छोराले पनि झुकेर अभिवादन गर्नै पर्छ, किनभने बाउले पनि आदर गरेको मानिस हो भने मैले यसको अनादर गर्न सक्दिनँ भन्ने चेतना उसमा हुन्छ। यदि मैले आदर गरेर झुकेको मानिसलाई मेरो छोराले आएर लाताले भए कान हिँडेको भयो भने ऊ पर गएर त्यसलाई समातेर ल्याएर कान समातेर लिएर गाडामा छोडा मानिदिन्छु मैले, किनभने तैँले गर्न हुने काम गर्नेछ। मैले पनि आदर गरेको मान्छेलाई तैँले कसरी अनादर गर्न सक्छस् भन्ने कुरा हो। मेरो छोरालाई त्यसो गर्यो भने त म छोड्दिनँ भने अरूले त्यो गर्यो भनेदेखि बाँकी रहन्छ होला भने। अनि परमेश्वरले आदर गरेको मान्छेलाई कसैले अनादर गर्न सक्छ भने? अनि यो चाहिँ परमेश्वर तपाईँको बारेमा भन्दै हुनुहुन्छ। त्यसले मेरो नाउँ, त्यसले मलाई प्रेम गरेको हुनाले र म त्यसलाई छुट्याउँछु, त्यसले मेरो नाउँ ग्रहण गरेछ, त्यसकारण म त्यसको रक्षा गर्नेछु। अनि प्रभु त्यसले मलाई पुकारा गर्नेछ, म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखको घडीमा म त्योसँग हुनेछु र म त्यसलाई छुटकारा दिनेछु र त्यसलाई म आदर गर्नेछु। एकअर्कालाई हेरेर भन्नुहोस्, हे प्रभुका आदरणीय।
प्रभुका आदरणीय,
यदि भन्नुभयो हे प्रभुका आदरणीय भन्नुभयो, अब भन्नुहोस् म पनि तपाईँलाई आदर गर्छु।
म पनि तपाईँलाई आदर गर्छु।
हे प्रभुका आदरणीय, म पनि तपाईँलाई आदर गर्छु। God bless you. ओ तर उहाँ म लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। प्रभु येशूले चेलाहरूलाई भन्नुभयो, जसले तिमीहरूको शरीरलाई मार्न सक्छ त्योसँग नडराऊ, जसले तिमीहरूको शरीर मार्छ त्योसँग नडराऊ, तर त्योसँग डराऊ जसले तिमीहरूको शरीर र आत्मा दुवैलाई नरकको आगोमा फाल्न सक्छ। शरीर मार्ने महामारी, शरीर मार्ने रोग, शरीर मार्ने आक्रमण, लडाइँ, धम्की, यी सबै कुराहरू चाहिँ हामीलाई त्रसित बनाउने कुरा भन्नु भएन। तर हामीलाई त्रसित बनाउने कुरा चाहिँ के हो भनेदेखि यदि हामीले परमेश्वरको आदर गरेनौँ भने हामी नष्ट हुन सक्छौँ भन्ने कुराले चाहिँ हाम्रो हृदयमा सधैँ कम्प दिनुपर्छ।
आमेन।
अनि आज मण्डलीमा विश्वासीहरूको जीवनमा प्रियहरू, हामीले डराउनु पर्ने कुरा चाहिँ कोरोना कि कोरोना यो होइन। कोरोनाभन्दा ठुलो एन्टिभाइरस, त्यो कोरोना भाइरस बाहिरबाट आउँदै गर्दा प्रभुको करुणाको एन्टिभाइरसले तपाईँ र मलाई सुरक्षा गर्छ। आमेन। प्रभुको करुणा is greater than corona. आमेन। तपाईँ र म माथि भएको उहाँको करुणा चाहिँ यो कोरोनाभन्दा पनि ठुलो छ। जसले सबै, हिजो कसले भन्दै थियो, एकजना म्यानमारको साथीले रक्सी यस्तो खान्छ अरे, अनि यस्तो मास्क लगाएर हिँड, यो कोरोनाले आक्रमण गर्ला भने, होइन, म भित्र त सबै सोझो छ होइन, रक्सी मात्रै भरिरहेको छ, त्यो कोरोना आयो भनेदेखि सबै फेल भएर भाग्छ। र तपाईँ र मसित परमेश्वरको करुणा, कृपा, उहाँको अभिषेकले हामीलाई भरेको कारणले गर्दा हामी कुनै पनि कुरादेखि त्रसित हुनु पर्दैन। तर मलाई आज तपाईँहरूसँग गर्न मन लागेको कुरा के भनेदेखि बाहिरबाट आउने त्रसित मान्छेहरू जोदेखि आत्तिन्छन् त्यो महामारी चाहिँ ठुलो महामारी होइन। आज तपाईँ र मैले सजग हुनुपर्ने महामारी चाहिँ तपाईँ र म भित्रबाट निस्किने महामारी हो। पापको महामारी बाहिरबाट देखिँदैन, अधर्मको महामारी, घमण्डको महामारी, यी कुराहरूबाट चाहिँ आज तपाईँ र म बच्नुपर्छ। बाहिरबाट आउने सबै किसिमका महामारीबाट परमेश्वरले हामीलाई सुरक्षा गर्नुहुन्छ। हामी विश्वास गरौँ, हामी प्रार्थना गरौँ, हामी एकअर्काको लागि प्रार्थना गरौँ। हामीले हल्ला जति जे जे सुने पनि तपाईँ र मलाई परमेश्वरले आफ्नो अभिषेक र सुरक्षामा पखेटा मुनि राख्नुहुन्छ। आमेन। तर प्रियहरू, बाहिरका कुराबाट हामी सुरक्षित हुँदै गर्दा हामी भित्रबाट उर्लेर आउने भाइरसहरूबाट चाहिँ तपाईँ र म बच्नुपर्छ, बच्नुपर्छ। यसले चाहिँ नपत्याउँदो तरिकाबाट यो भाइरसको कुरा के भनेदेखि 15 दिनसम्म चाहिँ यो लागे पनि थाहा हुन्न अरे। यसले भित्रभित्रै सिद्ध्याइसकेपछि, सबै भित्रभित्र खाइसकेपछि बल्ल 15 दिन पछाडि त्यसले चाहिँ यसलाई रोग लागेको हो भन्ने कुरा थाहा दिन्छ। एचआइभी एड्सको पनि त्यही हो कुरा। त्यसलाई रोग लागेपछि 1-1.5 वर्षसम्म त्यसको त्यो चेक गर्दाखेरि पनि थाहा हुँदैन, तर भित्र त्यो भाइरसले काम गर्न सुरु गरिसकेको हुन्छ। अनि हामीहरूभित्र काम गर्ने पापका भाइरसहरू यदि हामीले त्यसलाई त्यसै छोडिदियौँ भने, त्यसलाई हामीले निर्मूल गरेनौँ भने, त्यसले हामीलाई सबै खार्लाक खुर्लुक खाइसकेपछि मात्रै हामी थाहा पाउँछौँ। त्यसले हामीलाई लडाइसकेपछि मात्रै पो ए मलाई लडायो कि क्या हो भनेर हामीले भन्दै गर्दा अब हामी उठ्न नसक्ने गरी लडिसकेका हुन्छौँ। अनि यी कुराहरूबाट चाहिँ आज मण्डली तपाईँ र म बच्नु आवश्यक छ। अनि आज हामी वचनलाई यहाँ अन्त्य गर्दै गर्दा तपाईँहरूलाई कतै गाह्रो अप्ठ्यारो नपरोस् भनेर आजको वचनको शीर्षक चाहिँ परमप्रभुमा हाम्रो सुरक्षा भन्ने थियो है। आजको वचनको शीर्षक चाहिँ परमप्रभुमा हाम्रो सुरक्षा भन्ने थियो है भन्ने कुरा पनि सम्झिनु होला। अनि हामी प्रभुभोजमा जानेछौँ। अनि यो प्रभुभोज चाहिँ म आज तपाईँलाई अलिक सिरियस हुन भन्दछु। यो हामीले गर्ने एउटा विधि मात्रै होइन, यो चाहिँ रोटी र त्यो दाखरसको मात्रै कुरा होइन, यो चाहिँ येशू प्रभुको शरीर र रगतको प्रतीक हो। जब हामी यो लिँदछौँ, येशूलाई हामीभित्र ग्रहण गर्दछौँ।
हुन त हामीले प्रभुलाई ग्रहण गरेका मानिसहरू हौँ, प्रभु हामीसँग बास गर्नुहुन्छ, तर फेरि हामी प्रभुलाई नयाँ गरी प्रभु मलाई फेरि तपाईँ ममा बास गर्नुहोस्। अनि प्रभु चाहिँ यो उहाँको शरीर र रगतद्वारा तपाईँ र म भित्र प्रवेश गर्नुहुन्छ। अनि त्यसपछि हामी उहाँलाई छोडिदिउँ हाम्रो जीवन। लर्ड प्रभु, अब तपाईँ लड्नुहोस्। पापसँग लड्ने अब म होइन, पापसँग फाइट गर्ने म होइन, तर तपाईँ। जब जसै हामी औषधि खान्छौँ अनि औषधि खाएपछि निर्धक्क भएर हामी सुत्छौँ, औषधि खाएपछि हामी ढिक ढुक्क भएर सुत्छौँ, अनि औषधिले भित्रबाट रोगसँग लड्दछ अनि रोगका सबै जीवाणुहरूलाई पराजित गर्दछ अनि हामीलाई निरोगी बनाउँदछ, रोगमाथि हामीलाई विजय दिँदछ। जब हामी यो प्रभु भोज लिँदछौँ अनि प्रभुलाई हामी भनौँ, प्रभु अब तपाईँले मसँगका भित्रका पापका जीवाणुहरूसँग, अधर्मका जीवाणुहरूसँग, घिनलाग्दा सबै काला करतुतहरू म भित्र सबै घर जमाएर बसेका सबै घरहरू, त्यसका जगहरू तपाईँले भत्काइदिनुहोस्। तपाईँले आफै काम गर्नुहोस् नि, मेरो जीवनमा तपाईँलाई पूर्ण रूपमा दिँदछु प्रभु, अनि म तपाईँमा रिल्याक्स गर्नु मलाई सिकाउनुहोस्। अब सङ्घर्ष, पापसँग सङ्घर्ष गर्ने जीवन होइन, तपाईँले लडेर पापलाई त्यसलाई सबै लज्जित पारेर पठाएको हेरेर आनन्दित हुने जीवन जिउन मलाई सहायता गर्नुहोस्। आमेन। म यस समय क्वायरलाई अगाडि बोलाउँछु अनि क्वायर अगाडि आउँदै गर्दा हामी वचनको लागि प्रभुलाई धन्यवाद दिएर प्रार्थना गर्छौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, आज पनि हामीलाई दिनुभएको वचनको लागि धन्यवाद। मानिसहरू त्रसित हुँदै गर्दा, मानिसहरू आत्तिँदै गर्दा, मानिसहरूले प्रभु म यहाँ जाने कि त्यहाँ जाने, यहाँ सुरक्षा हुन्छ कि त्यहाँ सुरक्षा हुन्छ भन्दै गर्दा तपाईँ परम प्रभुमा हामीले हाम्रो सुरक्षा पाउन सक्छौँ।
हालेलुया।
तपाईँले हाम्रो सुरक्षा हुनुहुन्छ, तपाईँले हाम्रो लुक्ने धरहरा, तपाईँले हाम्रो प्रभु गढ हुनुहुन्छ, तपाईँले हाम्रो प्रभु ओ शरण स्थान हुनुहुन्छ।
आमेन।
परमेश्वर, हामी परम प्रभुमा उहाँको शरणमा बास गर्ने, उहाँको गोप्य प्रभु ओ सभामा बास गर्ने हामीलाई बनाउनुहोस्। अनि तपाईँको छत्र छायामा जिउने हामीलाई बनाउनुहोस्, जहाँ हामी सुरक्षित हुन्छौँ, जहाँ हामी सुरक्षित रहन्छौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आज मण्डलीमा, एमआई मण्डलीको प्रत्येक तपाईँको छोराछोरीहरूको जीवन तपाईँले काम गर्नुहोस्। धन्यवाद परमेश्वर, आशिष गर्नुहोस्। हामीलाई तपाईँमा सुरक्षित भएर जिउनलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाम, आमेन।